मकै यसरी हाम्रोतिर चाहिँ भुट्नुपर्छ ल हामीले। ल अब चाहिँ साथीहरू भटमास भुट्नु पर्ने हुन्छ। र साथीहरू हाम्रो चाहिँ मकै भयो त कान्छ पैसा खै देखाउनुहोस् त, देखाउनुहोस् पैसा। हेलो साथीहरू, गुड मर्निङ, हौवा सेवा सेवाहरू नमस्कार। म चाहिँ बिहानै उठेर मिनी भ्लग चाहिँ अघिदेखि बनाइरहेको थिएँ, तर भ्लग बनाउनु चाहिँ बिर्सिरहेको क्या। अनि यतिखेरदेखि चाहिँ बिहानै छ नि त, म उठेर कति कामहरू चाहिँ अलिअलि गरिसकेको छु। अनि म चाहिँ बिहानै बिहानै हेर्नुहोस् न, यो भिजाउँदैछु जाँड। के को लागि मैले यति धेरै छोक्रा निकालेर जाँड भिजाउँदैछु भन्नुहुन्छ होला होइन। हेर्नुहोस् त, यो चाहिँ अब मैले जाँड भिजाइसकेँ। अनि हाम्रोतिर चाहिँ चिसो छ क्या साथीहरू, चिसो छ। अनि मैले यो मकै भुट्नुलाई ठिक पारिसकेको छु। अब यो मकै चाहिँ म भुट्ने छु। अनि मैले जाँड भिजाइसकेँ। अनि हेर्नुहोस् न साथीहरू, हाम्रो चाहिँ मैले नै यो चाहिँ बनाएको ल मिनी भ्लगमा चाहिँ मैले अघि भने यो चाहिँ बाँसको होइन, हाम्रोतिर चाहिँ मकै भुट्ने बेलामा चाहिँ यसले यस्तो यस्तो भुट्छ नि त। अनि बाँसको यस्तो बनाएर छर्कना भन्छौँ हामी चाहिँ, यो छर्कनाले चाहिँ। अनि मकै भुट्नुको लागि मैले रेडी गरिसकेँ। अनि आज चाहिँ म बिहानै बिहानै किन यो मकै भुट्ने लागि अनि जाँड भिजाउँदैछु भन्नुहुन्छ होला। हाम्रो चाहिँ काकाको छोराहरू झापातिर पर्छ, अनि उनीहरू चाहिँ हिजो हाम्रो घरमा आएको छ। एक वर्षमा एकचोटि हाम्रो घर आउँछ नि त। अनि मकै भुटेर खाऊँ भनेर हिजो हामी सल्लाह गरेको थियौँ दिदी भाइ सबैजना। अनि म चाहिँ बिहानै उठेर खाजा बनाउनुलाई रेडी गर्दैछु। अनि यस्तै छ साथीहरू। अनि यो चाहिँ आगो, अब म चाहिँ कराई लिन जान्छु। त्यसपछि हाम्रोतिरको मौसम चाहिँ रहेको छ, उफ यस्तो छ आजको हाम्रोतिरको मौसम। कुखुराहरू कराउँदैछ कि। आजको मौसम चाहिँ हाम्रोतिर यस्तो रहेको छ। ल घाम पनि आउनु लागेछ। अनि हाम्रोतिर चाहिँ लाइन गएको 3 दिन भयो आएको छैन। हाम्रोमा बिहानै घाम चाहिँ आउँछ ल साथीहरू। फेरि अघि नै उठेर के के भन्नुहुन्छ होला, यहाँ भदै चाहिँ खेल्दैछ। अनि पछि चाहिँ मम्मीले चाहिँ थाल भाँडा धुनु हुँदैछ। अनि हिजो चाहिँ हामी गफ गर्दा गर्दै दिन गएछ, दिन होइन रात गएछ। त्यसपछि अबेला भइ गएर थाल भाँडा नधुई नै सुति गएछौँ। अनि पछि देख्नु सक्नुहुन्छ यो चाहिँ जिरे खोर्सानी ल हाम्रो घरमा फलेको। अनि अमिलोहरू हाम्रै घरमा चिन्डो फलेको तपाईँहरूलाई देखाउँछु है म साथीहरू। ध्यानी स्याहार रहेछ आमा चौ न यो।
लिचुङ के श्यामल
ए यो चाहिँ नस्पतिको बोटमाथि
लिचुङ कि पाक्ने दाजुभाइलाई थाङ पाक्ने खान
चिन्डो। अनि हाम्रो आमाले चाहिँ थाल भाँडा धुनु हुँदैछ। हाम्रो चिसै मौसम छ,
हामी गुनुची खाने कोन
चिसै मौसम छ।
म साबुन सरी गरी चाहियो।
अनि यता हाम्रो भाइ कस्तो हाँसेको फेरि सबिन चामलिङ जस्तै छ बसे हो, सबिन चामलिङ जस्तै छ।
को हो त्यो?
ल सबिन चामलिङ सिङ्गर चिन्दैनौ?
चामलिङ हो र राई मात्र थाहा छ।
सबिन चामलिङ होइन, सबिन राई त ए सबिन चामलिङ नि, ए जोन चामलिङ पो त नि, सरी सरी सरी, जोन चामलिङ नि सबिन राई पो त नि।
जोन चामलिङ हो अर्को त।
मलाई नि सबिन राई मात्रै थाहा छ। अनि हजुर वाप बादमा। अनि यहाँ चाहिँ हाम्रो भाइ, हेलो कान्छा हेरिसियो यस्तो छ। अनि यहाँ चाहिँ मैले मकै भुट्नुलाई कराई ल्याइसकेँ। अनि अब एकजना भाइलाई चाहिँ अचार पिस्नुलाई मैले अराउनु पर्ने हुन्छ नि। हाम्रो भाइहरू चाहिँ यता हुनुहुन्छ।
Morning, good morning.
अशेष त झन् क्यामेरामा त कति ह्यान्डसम देखिन्छ।
म चाहिँ एकदम बिजी म्यान।
यहाँ हाम्रो कान्छाको डिम्पल देखाइदेऊ न, कान्छाको डिम्पल छैन? ल हेलो,
म चाहिँ बिजी।
ए हजुर हजुर।
के को ब्ल्याङ्केट?
यता हाम्रो सर सुतिरहनु भएको छ, अब फेरि सुतेको सुत्नै पाएन अरे।
कान्छा चाहिँ बिच ल उठेको छैन। यता हाम्रो भाइहरू गफ गर्दै हुनुहुन्छ।
सेन्सिटिभिटी आमा यति फुलमा पनि यति स्लो।
जोन पो चामलिङ नि? ए अँ जोन चामलिङ नि, मैले जोन चामलिङ भनेको।
जोन चामलिङ ए
अँ अशेषले जोन चामलिङ भनेको त सबिन चामलिङ भने सबिन त राई मात्रै मलाई पनि थाहा छ।
अगाडि
सबै हाम्रो भाइको त भाइहरूको त अनि कपाल त नि ऊ जस्तै छ नि। ल यता हाम्रो भाइहरू हुनुहुन्छ।
बाई बाई।
बाई बाई नआऊ न अब उठेर सबैजना। कान्छाले चाहिँ के खेल्नु भएको अरे?
Free fire.
उसलाई पनि उठाउ न त्यो पछाडिकोलाई। यता अनुहार देखाउनु भनिदेऊ न, अनुहार देखाउनु भन्नु।
अनुहार देखाउनु अरे।
जीवनै किरे आमा चराना सिँगै नहुने होला हेर्नु है।
देखिस् त्यस्तो पानी।
यस्तै रमाइलो गर्दै रमाइलो गर्दै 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 हामी चाहिँ बसिरहेछौँ। अनि मौसम चाहिँ एकछिन एकछिनमै चेन्ज हुन्छ। अघिभन्दा अलिकति अघि त्यति बेला चाहिँ यस्तो छ मौसम क्या, हेर्नुहोस् न। हाम्रोतिरको मौसम यस्तो रहेको छ। हाम्रो कुखुराहरू कराउँदैछ कि, तर हिजो घाम लागेर नि लुगाहरू चाहिँ सुकेन ल साथीहरू। त्यसपछि मैले के गर्नुपर्छ, कराई बसाउनु पर्ने हुन्छ। अब चाहिँ ड्याङ मैले कराई बसाइसकेँ। अब चाहिँ म के गर्छु त, मकै भुट्छु। अनि मकै पनि भुट्ने अनि अर्को चिज चाहिँ भुट्ने साथीहरूले। हामी चाहिँ अनि त्यसपछि चाहिँ म भाइहरूलाई चाहिँ के को अदुवाको अचार बनाउन आउँछु ल। उत्तम उत्तम, अदुवा अचार बन्ने माछी ल, अदुवा अचार बन्ने माछी ल सिमाने नेन। यस्तो छ साथीहरू। अनि मिनी भ्लग बनायो भने भरै नै हाल्दो रहेछ हाम्रोमा त, तर उयो नै छैन, के भन्छ ऊ क्या लाइनै छैन, त्यही भएर बिजोग छ। अब म चाहिँ मकै भुट्नु नै ठिक परिसकेँ। अनि पछि साथीहरू यस्तो पिरामा हाम्रोतिर चाहिँ बसेर भात भान्सा गर्नुपर्छ ल। यस्तो पिरामा म चाहिँ यहाँ टक्क बस्छु अनि टक्क मकै भुट्छु। त्यो चाहिँ फोनमा 27% मात्रै छ साथीहरू, त्यही पनि बनाउँदैछु भिडियो। कहिले लाइन आउँछ अनि एडिट गरेर मात्रै पोस्ट गर्ने हो। अब चाहिँ म मकै भुट्ने छु साथीहरू। आमा आउनुभयो थालबाट दिएर नि कसरी मकै भुट्नुपर्छ साथीहरू हाम्रोतिर हेर्नुहोस् है यस्तो। ल यसरी मकै भुट्नुपर्छ हाम्रोतिर। यो चाहिँ छर्कन ल यसरी। हाम्रोतिर चाहिँ चिसो भएपछि हामी मकै खराङ खराङ भुट्न थालेको छौँ। अनि यहाँ चाहिँ बहदै क्यामराम्यान साथीहरू होइन। साथीहरू मकै यसरी हाम्रोतिर चाहिँ भुट्नुपर्छ ल। हाम्रो चाहिँ यसरी जाडो छ, हामी मकै भुटेर खानेलाई रेडी। आज चाहिँ हामी मकै भुट्ने, केसँग खाने त साथीहरू? कोदोको जुससँग खाने।
हो र हामी नै छिटो हुन्छ र।
यो कालो न कालो। अनि मकै चाहिँ यहाँदेखि यता उचाली झारेपछि साथीहरू चलाउनु
त्यो चाहिँ 7:50 55 तिर खालि
मिसी चाहिँ सबैभन्दा छिटो छिर्छ नि होइन?
पर्छ। यहाँ धेरै धेरै मिठो हुन्छ। यहाँदेखि चाहिँ कस्तो देखिँदैछ दियो नि आमा।
भाइ कान्छा चाहिँ पहिला छिर्छ होइन, भाइ
यो चाहिँ अचार है मकैको साथीहरू, अदुवाको।
खाना सबैभन्दा ढिलो छिर्छ।
भाइ कान्छ बनायो
यो नक्कली मान्छेले चाहिँ मलाई सबैले नक्कली नक्कली त भन्नुहुन्छ, तर मकै पड्किँदैन क्या। यही मकैले म नक्कली छुइनँ भनेर चाहिँ साबित गर्छ।
साबित गर्छ।
है कालो मात्रै देखिन्छ त मैले भुटेको मकै।
प्रमाण हेर्न सक्छ नि त।
हो साँच्ची कुनैले भुटेको त कस्तो धेरै पड्किन्छ त नि, एक दाना पनि पड्केन।
तर
मकै पनि साथीहरू कालो भएछ, हेर्नुहोस् है मकै भुटेको यस्तो भयो। त्यो चाहिँ अचार, अदुवाको अचार।
हाम्रै बारीमा फलेको
खाना नानी
Salim?
अचार। फेरि पनि भुट्नुपर्ने छ मैले।
Salim? Come on, come on. Come on.
बिरसी बाँकी रहेछ।
लुगा।
विदेशी लगाएको
ए खोर्सानी ल्याउनु भएको छ अरे?
खालि लुङ्गा लासी।
फेरि भुट्नुपर्ने
पहिला सारीमा लुगा लगाएको कम त सुइया हो।
साह्रै
त्यो अचार
आयो।
मोबाइल लाइन छ त नि रहेछ। ल अब चाहिँ साथीहरू भटमास भुट्नुपर्ने हुन्छ। सर कान्छाले हेर्दैछ। ल मकै चाहिँ दुई खालको भएछ। अब साथीहरू हामी चाहिँ फेरि भटमास पनि भुटेर मोटा हवनमा दिनु आमा। ल साथीहरू हाम्रो चाहिँ फाइनली रेडी भइसक्यो।
खाएपछि माटो लागि।
ल साथीहरू हाम्रो चाहिँ मकै अनि आज चाहिँ मकै खाने प्लानमा छौँ।
तिमीहरू भाइ साथी
हेर्नुहोस् प्रत्यक्ष प्रसारण।
बाला खाने नानी
यो त फेरि बिहानै उठ्ने बित्तिकै लगाउनु पर्ने भिडियो त।
के
लु बाला खाने
साथीहरू हामीले चाहिँ चार बोटोकै दिए पनि हाम्रो कुलपित्रले खाए पनि नलड है नानी भनेर आशीर्वाद दिनुहुन्छ। हामी लड्दैनौँ क्या, हाम्रो चाहिँ त्यस्तो छ। कान्छा लजाउँदैछ
चाहिँ हुँदैन, झगडा गर्छ हुँदैन। हाम्रो राई मटुवाल चाहिँ झगडा गर्दैन नि।
खाएपछि अनि यस्तो इमान्दार हुन्छ राई मटवाली, यस्तो इमान्दार हुन्छ।
सधैँ खानु
धेम खानु टन्नु रहेछ।
फेरि
Cut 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 cut.
Stop.
ल Sorry, अब मजाले लु, चिप्लो भयो क्या यो।
Hello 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 hello.
गोल।
पायो यतिको पायो।
म पनि पैसाको खेला दियो नि फेरि।
ल ल नाना ल।
ल
ल ल ल ल भयो भयो।
फेरि आचार वाचा नदिनु।
मेरो आँगन भत्क्यो। अनि साथीहरू आज चाहिँ हिजो भाइहरू आएको थियो अनि हामी चाहिँ यसरी खानेकुराहरू बनाएर त्यस्तो क्या पहिला पहिलाको कुराहरू चाहिँ बनाएर खाएको थियौँ। अनि आज दिउँसो चाहिँ मैले चाहिँ घरको काम सकेर आज चाहिँ हेर्नुहोस् न धेरै पछि हामी पसल जाँदैछौँ। फुपू भदै कान्छा पैसा खोइ देखाउनुहोस् त, देखाउनुहोस् पैसा। वा फेरि लाउनुहोस्। वा हिँड्नुहोस्। कहाँ हिँड्नु भएको? पसल। हामी चाहिँ धेरै नै अब बच्चाहरूलाई चाहिँ घरभित्रै राख्नु हुँदैन, त्यही भएर म चाहिँ भदैलाई लिएर पसल जाँदैछु। यहाँ पक्रिनुहोस् भूमि। हामी चाहिँ आज फुपू भदै पसल जाँदैछौँ। पसल जानु भनेपछि छुनु पनि मान्दै छैन क्या हाम्रो भदै चाहिँ आफै हिँड्दैछ। यस्तो बाटो हुन्छ हेर्नुहोस्। के भयो अरे कान्छा, के भयो भुङ्गे? आउनुहोस् म बोक्छु। अब डोजरले के गरेको अरे कान्छा यो? के भएको अरे यो भन्नुहोस् त, के भएको? गएन भएको। यस्तो बाढी गएछ यो बाटोमा साथीहरू हेर्नुहोस् है, यो यस्तो भएछ नि, बोक्नु कि हिँड्नु नि? हिँड्ने? ल, समय यति छिटो जाँदो रहेछ साथीहरू। पहिला पहिला हजुर कमिला, समय चाहिँ यति छिटो जाँदो रहेछ अनि मान्छे चाहिँ जन्मिनु मात्रै पर्ने रहेछ, यति छिटो बढिँदो रहेछ भन्ने कुरा चाहिँ हाम्रो कान्छालाई देखेर म थाहा पाउँदैछु क्या साथीहरू। त्यो बेला यत्रो थियो काखमा लिँदाखेरि, ल काखमा लिँदाखेरि पनि केही नबोके जस्तो नभए जस्तो हुन्थ्यो। अनि उसलाई बोकेर पहिला पहिला म पसल गइहिँड्थेँ, आजभोलि चाहिँ बोक्नु पनि मान्दैन क्या। अनि यसरी हिँडेर पसल जान्छ हाम्रो कान्छुले। हो, तपाईँ ठुलो हुनुभएको हो? हो, ए ठुलो भइसक्यो अरे। हामी चाहिँ यसरी पसल जाँदैछौँ साथीहरू। हाम्रो चाहिँ गाउँ एकदम पातलो छ अनि पसल जानुपर्छ अलिक माथि नि। के हो यो? तपाईँले खानुभएको रहेछ, तपाईँले पक्रेको रहेछ, रहेछ रहेछ, तपाईँले पक्रिनु भएछ यसलाई। यो के गर्नु, खानु? कस्तो अरे? त्यहाँ राख्ने? हेर्नुहोस् है मलाई सिक। ओके, लास्टमा चाहिँ साथीहरू म चाहिँ पसल गएर आएपछि चाहिँ के गर्दैछु त, गोठालो गर्दैछु। हाम्रोमा चाहिँ दुईवटा गोरुहरू छ, चराउनु पर्ने हुन्छ अनि घर नजिकै चराउनु पर्ने हुन्छ क्या। म चाहिँ गोठालो गर्दैछु। हाम्रो गोरुहरूको कलर पनि एउटै छ क्या साथीहरू, कलर एउटै छ, same colour, same colour, height पनि सेम छ। ए